फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल बीमा प्राधिकरणले नयाँ विज्ञापन खुलाएको छ। बढुवाको सूचना र विज्ञापन दुवै खुलाएको छ। यहाँ हेर्नु, कार्यक्षमताको मूल्याङ्कनद्वारा गरिने बढुवा आन्तरिक प्रतियोगिता खुल्ला समावेशी प्रतियोगितात्मक माध्यमद्वारा गरिने पदपूर्ति सम्बन्धी सूचना। सूचना प्रकाशन मिति 2081 9 महिना 19 गते यो सूचना प्रकाशन भएको छ। यो बढुवाको सूचना हो, यो तपाईहरु पढ्नु। यदि तपाईहरु नेपाल बीमा प्राधिकरणमा जागिर खाँदै हुनुहुन्छ भने तपाईहरु यो पढ्नु, बढुवाको सूचना हो। आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवा यहाँ रहेको छ र विज्ञापन यहाँ रहेको छ। दरखास्त आह्वान गरिएको छ। यहाँ हेर्नु तपाईहरु, यहाँ रहेको छ। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम बीमा समिति कर्मचारी सेवा शर्त विनियमावली 2068 को विनियम 14 बमोजिम तफसिल बमोजिमका पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले बीमा समिति कर्मचारी सेवा शर्त विनियमावली 2068 को विनियम 75 बमोजिम तोकिएको सेवा अवधि र शैक्षिक योग्यता पूरा गरेको सम्भाव्य उम्मेदवारहरूले मिति 2081 10 महिना 18 गते यो सूचना गोरखापत्रमा प्रकाशन भएको एक महिनाभित्र नेपाल बीमा प्राधिकरण मानव संसाधन शाखा रहेको छ। यहाँ संसाधन शाखा कुपन्डोल ललितपुरमा दरखास्त पेश गर्नुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले प्राधिकरणको यतिमा अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिनुपर्नेछ। अब यहाँ रहेको छ विज्ञापन नम्बर, यहाँ रहेको छ, तपाईहरु विज्ञापन नम्बर हेर्नु। पद रहेको छ उपनिर्देशक, श्रेणी रहेको छ अधिकृत द्वितीय, सेवा समूह रहेको छ नेपाल बीमा प्राधिकरण प्रशासन, किसिम आन्तरिक प्रतियोगिता रहेको छ। यहाँ माग पद सङ्ख्या एकजनाको लागि। त्यसै गरी यहाँ रहेको छ खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षा रहेको छ। यहाँ हेर्नु, लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस प्राधिकरणमा रिक्त तफसिल बमोजिमका पदहरूमा बीमा समिति कर्मचारी सेवा शर्त विनियमावली 2068 को विनियम 14 बमोजिम खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले दियाएको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिन्छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले प्राधिकरणको यतिमा अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन दिनुपर्नेछ। यहाँ रहेको छ पदहरू, यहाँ हेर्नु तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ। विज्ञापन नम्बर यहाँ दिएको छ, विज्ञापन नम्बर, पद, श्रेणी, सेवा समूह, किसिम र माग पद सङ्ख्या। सहायक निर्देशकको लागि यहाँ रहेको छ अधिकृत तृतीयको लागि सेवा समूह रहेको छ नेपाल बीमा प्राधिकरण प्रशासन रहेको छ। खुल्लामा 3 जनाको माग छ, महिलामा 1 जनाको लागि माग छ, मधेसीमा 1 जनाको लागि माग छ। विज्ञापन नम्बर यहाँ रहेको छ, खुल्लाको विज्ञापन नम्बर, महिलाको र मधेसीको विज्ञापन नम्बर, सबै पदको विज्ञापन नम्बर यहाँ रहेको छ। त्यसै गरी यहाँ रहेको छ पद रहेको छ सहायक निर्देशक कानुनतर्फ रहेको छ, श्रेणी अधिकृत तृतीय रहेको छ, सेवा समूह रहेको छ नेपाल बीमा प्राधिकरण कानुन रहेको छ। खुल्लामा 3 जना रहेको छ, महिलामा 1 जना रहेको छ, अपाङ्गमा 1 जना रहेको छ। यहाँ त्यसै गरी यहाँ हेर्नु तपाईहरु, सहायक प्रथमको लागि श्रेणी सहायक प्रथम रहेको छ, सेवा समूह नेपाल बीमा प्राधिकरण प्रशासन रहेको छ, किसिम खुल्लामा 2 जना, महिलामा 1 जना, दलितमा 1 जना। विज्ञापन नम्बर यहाँ खुल्लाको विज्ञापन नम्बर, महिलाको विज्ञापन नम्बर र दलितको विज्ञापन नम्बर तपाईहरु हेर्नु, तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ। अब यहाँ हेर्नु, द्रष्टव्यमा लेखेको छ के हेर्नु, 1 नम्बरमा परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता लिखित परीक्षाको माध्यम, भाषा र किसिम सम्बन्धित पदको पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। 2 नम्बरमा लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। 3 नम्बरमा लिखित परीक्षाको मिति र समय, मिति र परीक्षा केन्द्र, लिखित परीक्षाको मिति र परीक्षा केन्द्र लोकसेवा आयोगले तोके बमोजिम हुनेछ। 4 नम्बरमा दरखास्त दस्तुर अधिकृत स्तर प्रथम श्रेणीका हकमा रु 2500 2500, अधिकृत स्तर द्वितीय श्रेणीको हकमा रु 2000, अधिकृत स्तर तृतीय श्रेणीको हकमा रु 1200 र सहायक प्रथम श्रेणीको हकमा रु 700 हुनेछ। यहाँ समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप प्रति समूहका लागि अधिकृत स्तरको हकमा रु 400 यहाँ र सहायक प्रथम श्रेणीको हकमा रु 200, थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 18 गतेसम्म र दोबर दस्तुर तिथि 2081 10 महिना 25 गतेसम्म। 6 नम्बरमा उम्मेदवारको उमेर हदको यहाँ रहेको छ। उम्मेदवारको उमेरको हद बीमा समिति कर्मचारी सेवा शर्त विनियमावली 2068 को विनियम 19 मा भएका व्यवस्था बमोजिम क नम्बरमा रहेको छ। तपाईहरु यहाँ हेर्नु, अधिकृत तृतीय श्रेणीका पदका लागि दरखास्त पेश गर्ने अन्तिम मितिसम्म 21 वर्ष पुरा भएको र 35 वर्ष उमेर ननागेको, साथै महिला उम्मेदवारको हकमा 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ। ख नम्बरमा सहायक प्रथम पदका लागि दरखास्त पेश गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्नेछ, साथै महिला उम्मेदवारको हकमा 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ। नेपाल बीमा प्राधिकरणमा कार्यरत थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। यहाँ तपाईहरु हेर्नु, अब दरखास्त दस्तुर बुझाउने विधि रहेको छ। तपाईहरु यहाँ हेर्नु, दरखास्त दस्तुर बुझाउने विधि। दरखास्त दस्तुर प्राधिकरणको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यम ई सेवा वा खल्ती वा रहेको छ यहाँ कनेक्ट आइपिएसबाट बुझाउनु पर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू यो तपाईहरु पढ्नु, अपलोड गर्नुपर्ने कागजातहरू तपाईहरु यो पढ्नु। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। यहाँ रहेको छ तलब र सुविधा रहेको छ। बीमा समिति कर्मचारी सेवा शर्त विनियमावली 2068 बमोजिम तपाईहरुको तलब सेवा सुविधा तपाईहरु पाउँछौ। यहाँ रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता खुल्ला तथा समावेशी समूहतर्फ समेत रहेको छ। अब कुन पदमा भर्नको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ हेर्नु, आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। अधिकृत तृतीय श्रेणी प्रशासन समूह सहायक निर्देशक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको, यदि तपाईहरु एमएड गरेछ भने, तपाईहरु स्नातकोत्तर उत्तीर्ण गरेको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। यहाँ रहेको छ अधिकृत तृतीय श्रेणी कानुन समूह सहायक निर्देशक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको। यहाँ रहेको छ सहायक स्तर प्रथम श्रेणी प्रशासन समूह सहायक प्रथम पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तहको उपाधि प्राप्त गरेको। तपाईहरु यदि ब्याचलर तपाईहरु कम्प्लिट छ भने तपाईहरु सहायक स्तर प्रथम श्रेणीमा तपाईहरु यदि फर्म भर्न पाउँछौ। यहाँ रहेको छ अब समावेशी समूहका उम्मेदवारको पेश गर्नुपर्ने कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन रहेको छ। तपाईहरु यो पढ्नु, दलितको, अपाङ्गको, यहाँ मधेसीको सबै छ, यहाँ तपाईहरु पढ्नु। यहाँ अब विधिमा रहेको छ, विधिमा तपाईहरु पढ्नु। यहाँ एकदमै राम्रोसँग भिडियोलाई पज गरेर पढ्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईहरुले यही युट्युब च्यानल मार्फत सबैभन्दा पहिला जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।